म चाहिँ सङ्गीता प्रजापति हो र मैले हालसालै बिएड क्लियर गरेर चाहिँ दीक्षान्त पनि सकेको छु। त्यसमा चाहिँ मैले चाहिँ सुशीला देवी शर्मा पुरस्कारबाट चाहिँ पुरस्कृत भएको छु।
हजुर, अनि काम पनि गर्दै हुनुहुन्छ, पढाइ टिचिङमा कति वर्षदेखि हुनुहुन्छ?
हजुर। मैले काम गर्न थालेको त प्लस टू पछि नै काम गर्न थालेको हो कि खासमा। अनि 3-4 वर्ष काम गरिसकेपछि चाहिँ नि होइन अब चाहिँ नि अलिकति ग्रेजुएट गर्नुपर्छ भन्ने विचारमा चाहिँ मैले फेरि बिएड थालेँ। बिएडमा मैले साइन्सबाट चाहिँ नि कम्प्लिट गरेँ र 4 वर्षको बिएडमा मैले 2 वर्ष चाहिँ नि काम नगरिकन पढाइमा मात्रै फोकस गरेँ र लास्टको 2 वर्ष चाहिँ नि मैले काम पनि गरेँ, पढाउँदै पनि गरेँ र साइड बाई साइड आफ्नो स्टडी पनि कम्प्लिट गरेँ।
कति वर्षको ग्याप भयो प्लस टू पछि बिएडसम्मको यो?
प्लस टू पछि बिएडसम्मको चाहिँ मेरो लगभग मैले 2012मा कम्प्लिट गरेको थिएँ प्लस टू र जोइन गरेको चाहिँ मैले 2018 भनेपछि लगभग 6 वर्ष जतिको चाहिँ ग्याप भयो।
6 वर्षको ग्याप पछि जब भर्ना हुनुभयो त्यो कतिको गाह्रो भयो चाहिँ कभर गर्न?
हजुर। गाह्रो त त्यस्तो खासै त गाह्रो त भएन मलाई, किन भन्दा मैले प्लस टू चाहिँ नि प्योर साइन्समा गरेको थिएँ र पछि गएर मलाई बिएडमा साइन्स गर्दाखेरि चाहिँ अलमोस्ट जति पनि मैले प्लस टूमा पढेको थिएँ लगभग उस्तै उस्तै नै थियो। त्यही भएर ठिकै नै जस्तो लाग्यो र सपोर्ट्सहरू पनि मिल्यो मलाई साथीहरूकोबाट र टिचर्सहरूकोबाट पनि। अब अलमोस्ट म चाहिँ मेरो ब्याचमा चाहिँ नि मोस्ट एजेड नै परेँ र सबैले चाहिँ मलाई दिदी नै भन्नुहुन्थ्यो। तर राम्रै भयो पढाइमा चाहिँ ठिकै लाग्यो।
क्लास लिन कहिलेकाहीँ छुट्थ्यो कि यो जबको सिलसिलामा?
थर्ड इयर र फोर्थ इयरमा चाहिँ मेरो अलमोस्ट चाहिँ छुट्टिन्थ्यो, तैपनि त्यो चाहिँ कभर अप नै भयो नोट्सहरूबाट। Because मलाई चाहिँ मेरो एकदमै मिल्ने साथी पनि मैले बनाएँ बिएड पढ्दाखेरि। त्यतिखेर उसले चाहिँ मलाई धेरै हेल्प गर्यो नोट्सहरू प्रोभाइड गरिदिनमा दायाँ बायाँमा, जसले गर्दाखेरि चाहिँ मैले कन्टिन्यू गर्न पाएँ।
हाजिर चाहिँ छुट्दाखेरि टिचरहरूले अथवा डिपार्टमेन्टबाट चाहिँ क्वेसन आउँथ्यो कि आउँदैन थियो?
त्यस्तो अप्ठ्यारो चाहिँ मलाई भएन, किन भन्दाखेरि मैले प्र्याक्टिकल्सहरूमा चाहिँ नि जसरी भए पनि म एटेन्ड नै हुन्थेँ र थ्योरी क्लासेसहरू मात्रै मेरो छुट्थ्यो। त्यही भएर चाहिँ नि प्र्याक्टिकल्स नछुटेको कारणले गर्दाखेरि त्यस्तो क्वेसनिङ अप चाहिँ भएन, सपोर्ट नै मिल्यो मलाई टिचर्सहरूबाट पनि कलेजमा।
यो समय व्यवस्थापन कसरी गर्नुहुन्थ्यो? एकातिर टिचिङ गर्दै हुनुहुन्छ, अर्कातिर यो पढाइ, यो सबै कुरालाई कसरी मिलाएर अगाडि बढ्नुभयो?
हजुर। कसरी म्यानेज गर्नु भन्दा पनि अब पढाइ आफ्नो ठाउँमा छ, जब आफ्नो ठाउँमा छ। सो अब जुन अफिस टाइम हुन्छ त्यो टाइमभित्र चाहिँ नि अफिसकै कुरा मात्रै गर्ने भयो भने घरमा जति पनि समय मिल्थ्यो त्यति टाइममा चाहिँ नि पढाइमा बिताउँथेँ। मोस्टली चाहिँ नि म रेगुलर बेसिसमा भन्दा पनि एक्जामिनेसन्स जब सुरु हुन्छ त्योभन्दा 1-2 मन्थ्स अगाडिदेखि म चाहिँ तयारी थाल्थेँ, जसले गर्दाखेरि मलाई प्लस पोइन्ट भयो।
दिनमा चाहिँ कति घन्टा पढाइका लागि छुट्याउनुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, तपाईँको टेक्निक के छ?
पढाइको टेक्निक भन्दा भन्नुपर्दा चाहिँ नि 1 आवरदेखि 2 आवर्स चाहिँ नि मेरो छुट्टिन्थ्यो, जसमा चाहिँ नि म म्याक्सिमम् चाहिँ नोट प्रिपरेसन गर्छु र त्यो नोट प्रिपरेसनलाई चाहिँ नि मैले फोकस आफै बनाउने भएको कारणले गर्दाखेरि चाहिँ पछि रिडिङ गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै प्लस पोइन्ट भयो त्यसले गर्दा। सो राम्रै लाग्यो, ठिकै भयो।
प्लस टू पछि कति 6 वर्ष ग्याप भन्नुभयो होइन?
हजुर।
6 वर्ष ग्याप भएर फेरि भर्ना गर्नुभयो।
हजुर।
कुन मोटिभले चाहिँ मैले पढाइलाई ब्रेक गर्नु हुँदैन, कन्टिन्यू गर्नुपर्छ भन्ने कुन मोटिभले काम गर्यो?
मोटिभ त के थियो भन्दाखेरि म टिचिङ पेसामै लाग्ने मलाई चाहिँ नि जागर भयो कि। सो टिचिङ पेसामै लाग्ने भएपछि चाहिँ आफू पनि त ग्रेजुएट हुनु पर्यो, आफूले पनि त केही कुरा सिक्नु पर्यो र अझ धेरै धेरै चाहिँ मलाई चाहिँ नि बिएडमै किन जोइन गर्न मन लाग्यो भन्दाखेरि चाहिँ टिचिङ पेसामा लाग्दाखेरि चाहिँ नि जुन त्यो एजुकेसन फिल्डमा साइकोलोजीको टपिक्सहरू र मेथड अफ the टिचिङहरू पढाउँथ्यो त्यसको बारेमा चाहिँ जानकारी हासिल गर्नुपर्छ जस्तो लाग्यो मलाई र मैले बिएड फेरि जोइन गरेको हो।
अनि अहिले चाहिँ यो जुन अचिभमेन्ट गर्नुभएको छ, यसपछि तपाईँको साथीभाइहरूबाट चाहिँ कस्तो फिडब्याक पाउनुभएको छ?
हजुर। सबैले चाहिँ नि मलाई एकदमै धेरै बधाई दिनुभएको छ र टिचर्सहरू पनि चाहिँ एकदमै मदेखि चाहिँ प्राउड हुनुभएको छ र बिच टाइममा पनि चाहिँ मलाई एक दुईजना टिचरले चाहिँ नि तिमी यसरी नै कन्टिन्यू गर्दै जानु, कुनै न कुनै उपाधि त स्योरै पाउँछ त भन्नुभएको थियो र पछि मैले त्यो अचानकै पाउँदाखेरि चाहिँ नि मलाई ज्यादै नै खुसी भएर सबैजना एकदम प्राउड हुनुहुन्छ।
जो रेगुलर क्लास लिइरहने त्यहाँ चाहिँ अरू विद्यार्थीहरू पनि हुनुहुन्थ्यो, ग्याप नगरिकन रेगुलर लिइरहने विद्यार्थीहरू पनि हुनुहुन्थ्यो।
हजुर, हुनुहुन्थ्यो। हजुर।
तपाईँको चाहिँ लामो एउटा ग्याप पनि भयो होइन?
हजुर।
उनीहरूभन्दा के चाहिँ तपाईँले फरक मेहनत गर्नुभयो वा लेखाइमा, पढाइमा अन्डरस्ट्यान्डिङमा के चाहिँ फरक भयो र फरक नतिजा पाउनुभयो?
हजुर। सायद मलाई चाहिँ के पनि लाग्छ भन्दा म प्योर साइन्सको ब्याकग्राउन्डबाट भएर पनि मलाई धेरै प्लस पोइन्ट भएको थियो त्यसमा।
प्लस टूमा सही
किन भन्दा जति पनि अरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ नि एजुकेसनकै ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, +2 पनि एजुकेसनै थियो उहाँहरूको। म मात्रै चाहिँ नि एकजना चाहिँ नि I think मै मात्रै जस्तो लाग्छ मलाई, म प्योर साइन्सको ब्याकग्राउन्डबाट थिएँ, जसले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै प्लस पोइन्ट भयो।
साइन्सको ब्याकग्राउन्डबाट
किन भन्दा पहिल्यैदेखि नै म त्यति नै मेहनत गरेर पढ्थेँ र मेरो मेहनत चाहिँ नि उहाँहरूसँग सायद अलिक बढी नै भयो होला, जसले गर्दाखेरि यो अचिभमेन्ट चाहिँ पाएँ मैले।
जस्तो राइटिङको सवालमा कतिमा के हुन्छ भने प्रश्नहरू छाड्ने, कुनै प्रश्नलाई धेरै समय दिने, कुनैलाई थोरै समय दिने हुन्छ।
हजुर हजुर।
राइटिङ चाहिँ कस्तो हुनुपर्छ परीक्षाको बेला?
राइटिङ चाहिँ म्यानेज नै गर्नुपर्छ, किन भन्दा टाइम सँगसँगै त्यही अनुसारले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अनि अरू विद्यार्थीहरू जो मसँग पढ्नुहुन्थ्यो मेरो साथीहरू, उहाँहरूले चाहिँ मोस्टली चाहिँ नि नेपाली ल्याङ्ग्वेजमा लेख्नुहुनु पाएँ कि मैले चाहिँ अलमोस्ट सबै इङ्ग्लिस मिडियममै इक्जामिनेसन्सहरू प्रिपेयर गरेको थिएँ। र उहाँहरूलाई चाहिँ के पनि गाह्रो भयो भन्दाखेरि चाहिँ नि जति पनि हाम्रो मेजर सब्जेक्ट्सहरू थियो त्यो मेजर सब्जेक्ट्सहरू साइन्सको मेजर सब्जेक्टहरू चाहिँ इङ्ग्लिसमै लेख्नुपर्ने हुन्थ्यो र उहाँहरूले चाहिँ सायद त्यो जुन क्वेसन पेपरमा चाहिँ नि इङ्ग्लिसबाट मात्रै क्वेसन आउँथ्यो, हाम्रो चाहिँ नेपालीबाट आउँदैन थियो कि। सो कतिपयले सायद त्यो क्वेसन पनि बुझ्नु भएन होला र कम्प्लिट गर्नु सक्नु भएन होला, तर मलाई चाहिँ त्यो क्वेसनहरू बुझ्नेमा चाहिँ नि कुनै पनि प्रब्लम भएन। सो जसले गर्दाखेरि मैले इजिली नै लेख्न सकेँ। र राइटिङको प्र्याक्टिस त मेरो रेगुलर नै छँदै नै थियो, किन भन्दा मैले टिचिङ पनि गरिरहेको थिएँ, जसले गर्दा स्पिडमा चाहिँ लेख्न सक्ने चाहिँ नि त्यो क्षमता चाहिँ थियो मसँग।
त्यो निर्धारित समयभन्दा कति समय अगाडि कम्प्लिट गरिसक्नुहुन्थ्यो? कतिलाई लेख्दा लेख्दै टाइमको अभाव हुन्छ, कतिलाई अभाव हुन्छ, कतिले आधा घन्टा पहिले नै कम्प्लिट गर्छन्।
टाइम त मलाई फुल नै लाग्थ्यो। हजुर हजुर
तपाईँको म्यानेजमेन्ट, त्यो राइटिङ टाइमिङ, त्यो म्यानेजमेन्ट चाहिँ कस्तो छ?
हजुर। म चाहिँ नि घडी हेर्दै लेख्थेँ। कुनै लङ क्वेसन्सको लागि चाहिँ एउटा निर्धारित समय राख्थेँ र अरू जति पनि अरू सर्ट क्वेसन्सहरू राख्थेँ त्यसको लागि पनि म टाइम छुट्याउँथेँ कि त्यो टाइम अनुसार चाहिँ म म्यानेज गरेर लेख्थेँ। र मलाई अरू 3 आवर्समा पुरै टाइम समय नै लाग्छ मलाई, लास्टको 5 मिनट जति मात्रै बढी हुन्छ जसमा म क्रस चेकिङ गर्छु, त्यति हो।
अहिले यो जुन स्कुलमा पढाइरहनु भएको छ कति वर्ष भयो पढाउन थालेको?
मेरो बिचमा जुन ब्याचलर मैले जोइन गरेँ त्यतिखेर चाहिँ ग्याप भयो। सो ब्याचलर जोइन गर्नुभन्दा अगाडि मैले 3 वर्ष पढाएँ र ब्याचलर पछि र ब्याचलर सँगसँगै पनि मैले 3 वर्ष भयो, लगभग टोटल गर्नु पर्ला 6 इयर्स भयो।
3 वर्ष भयो अहिलेको स्कुलमा पढाउन थालेको।
हजुर,
टोटल चाहिँ 6 वर्ष भयो।
टोटल चाहिँ 6 वर्ष भयो।
अहिले यो मेडल प्राप्त गरिसकेपछि अरू विभिन्न ठाउँहरूबाट पनि अफर आयो कि पढाउन आउनु पर्यो अथवा कुनै अरू कार्यालय कुनैमा
त्यस्तो त हालसालै भन्नुपर्दा छैन।
अफर आएको छैन?
छैन।
अब के योजना छ तपाईँको योभन्दा अगाडि कसरी अगाडि बढ्ने, जस्तो पढाइलाई निरन्तरता दिने सवालमा, कामको सवालमा,
हजुर। मेरो खासमा मेन मोटिभ चाहिँ नि अब सबैजना विद्यार्थीको जस्तै अब्रोड त ट्राई गर्छु म। यदि मिलेन केही भएन भने चाहिँ म नेपालमै बसेर नेपालमा चाहिँ म अब लाइसेन्सको तयारी गर्छु होला, जसमा चाहिँ लाइसेन्सको तयारी भइसकेपछि शिक्षा आयोगको गर्छु, शिक्षा आयोगपछि चाहिँ नि अनि स्थायी जागिरतिर चाहिँ तर्फ लाग्छु भन्ने मेरो योजना छ।
अनि यो टिचिङलाई निरन्तरता दिने विषयमा?
त्यसैको लागि हो। अहिले चाहिँ मैले प्राइभेट गरिरहेको भएँ प्राइभेट स्कुल्सहरूमा। अब पछि चाहिँ नि म गभर्मेन्ट स्कुल्सहरूतिर ट्राई गर्नको लागि चाहिँ पहिला लाइसेन्स गर्छु, लाइसेन्स पछि चाहिँ नि अनि शिक्षा आयोगको इक्जामिनेसन चाहिँ क्लियर गर्नतिर चाहिँ नि लाग्छु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।